देखिरहेको थिएँ मैले,
कुदाउन त अब के के कुदाउँछन्, म त्यस्ता आइमेलाई ठोक्ने मान्छे नि होइन। मसँग भनेको प्रत्यक्ष भेटेपछि मात्रै मैले कुरा गर्ने हो, प्रत्यक्ष नभेटेको आइमेसँग म केही पनि गर्नु, रेकर्ड गर्नु पर्यो, डाइरेक्टली ठोक्ने हो।
डाइरेक्ट ठोकिदिने।
काकु सुन न, यो दिपिका दिदीसँग तिम्रो केही नाजायज सम्बन्ध थियो र पहिला?
हजुर। थिएन, मेरो केही थिएन होइन।
अनि त्यही
ऊ आउँथे होइन, यस्तो मैले भनी पनि सकेँ नि, जो मान्छे किर्तिपुरबाट भक्तपुर आउनलाई समथिङ तपाईँको आउन जान मात्रै किराय 1000 रुपियाँ लाग्छ। मैले एकदम नर्मलको कुरा गरेको, ट्याक्सीमा आउँदाखेरि बसमा आउँदा त तपाईँको 50-100 रुपियाँ हो। अगर तपाईँको चाहिँ ट्याक्सीमा आउँदाखेरि 1200 रुपियाँ खर्च गर्दाखेरि 3टा बियर लिएर एउटा चाहिँ तपाईँको रोस्ट माछा बनाएर खाएर आरामसँग बस्दैन र? किन हिँड्छ? अनि म लाटो छु, मान्छे के गर्न आँटेको छ भनेर चाहिँ
काका उल्टै दिदीले हामीलाई गिफ्टिङ गरिरहेछ त, दिदीले उल्टै गिफ्टिङ गरिरहेछ त 20 लेभलको आइडी,
बाध्य छ नि, बाध्य छ, गर्छन्।
अर्को आइडीबाट
मेम्बरसिप यहाँ मेम्बरसिप लिएको छैन त के गर्नु?
देख्यौ
ए ल्याएर चाहिँ हान्दै जा, हान्दै।
देख्यौ, अर्को आइडीबाट दिदीले मलाई गिफ्टिङ गर्दैछ।
मेरो त 2300 थियो बाबु, के गर्ने, धेरै पनि छैन, 2.3।
दिदी मसँग त 1800 2000 कति कोइन थियो यहाँ अध्यक्षलाई र यहाँ केटाहरूलाई हानेर मसँग त सक्यो दिदी। मैले तिमीलाई आज हान्ने छैन, भोलि आएर हान्छु। ए ओए गुलाला, ओए one day one day one day, ओ one day कहाँ गयो?
एउटा कार हान्थे कि बुढोलाई, नौ बिचरा कहाँ बेल्चा हान्दै होला।
वान डे
छोडिदिनु छोडिदिनु, नगर्नु उसलाई, नगर्नु, नभन्नु।
होइन कहाँ दिदी?
उनीहरू हाम्रै है छैन भने कहिले हामीले उहाँहरूलाई कर लाउने होइन क्या, हामी अरू नि आइहाल्छ नि हान्ने, टेन्सनै लिनु हुँदैन। यो समुद्र हो, समुद्र जति ठुलो भए पनि गोहीलाई कहिले पनि बगाउन सक्दैन। मैले तिमीहरूसँग लिनु छैन, म लिने अरूसँगै लिन्छु, अत्तालिनु पर्दैन। हाने खुसीले तिमीहरूलाई मै दिलाएर त्यो हान्ने अलग ठाउँमा छ, पावर चाहिँ छ कि। हेर भाउ, हेर खाट खाली भयो हेर्नु।
वाउ काका, दिपिका कति राम्री छिन् के बाबा। ओ my God, तर लास्टै राम्रो लाग्छ मलाई त काका दिपिका, किन हो किन?
तिमीहरू त्यो छेउमा बस्यो भने उल्टी आउँछ तिमीहरूलाई।
ए हो र काका?
भेटेर छेउमा बस त, छादैनौ छौ भने अनि मलाई भन।
ओ my God, आफ्नै आइडियाबाट पो हानिदिइरहेछिन् त दिपिकाले।
त्यो फोटो बनाउनलाई छ मान्छे छन् नि त राखेका, दुई कति दिनसम्म चल्दो रहेछ हेरौँ हामी पनि। मलाई तरिकै थाहा छैन, तिमीहरूलाई छाद्छौ बाबु नजिकै बस्यौ भने।
तर एउटा भिडियो आएको थियो काका, त्यो भिडियो हेर्दा त छाड्ने जस्तै थियो यार। गाली नगर न, किन गाली गरेको दिपिका? फुक्क अरे। ओ my God, दिपिकाले एक दिन पुरा दारू खाएर ठोक्दै थियो त, अनि त्यो भिडियो हेर्दा छाड्ने जस्तै थियो पुरै। जेपिटी बोलेर है पुरा लाइभमा बसेर केटाहरूले छ्याप छ्याप चाहिँ कुदाइरहेको थियो। त्यो भन्दैमा के फरक पर्छ र गाली गर्नुपर्ने के छ र त्यसमा? थुक्क जिमु अरे के भनेको यस्तो, म जस्तो सोझो साझो मान्छेलाई त्यस्तो बोल्नु हुँदैन नि दिपिका।
को सोझो, को सोझो,
राम्री छ भन्दा त सुनेर मजा लियौ काका, म त सोझो मान्छे हो नि त।
हान्दै जान्दै जान्दै जान्दै
कति भनेको भागेन है केटा, दिपिका छेत्री भागेन।
क्यापट्यापै गरेन यार केटा।
काका मैले हान्दा चाहिँ त्यहाँ ट्याप ट्याप मैले कहिले कति हान्दा चाहिँ हेर्नुहोस् त त्यहाँ
पैसा यत्रो बेरको लाइभ खोलेको कति 1 घन्टा 45 मिनट भयो,
कस्तो थियो भिडियो बोस। खाली भाँडो मलाई चाहिँ इनबक्स गर रुपेश, मलाई इनबक्स गर, म पठाइदिउँला नि त कस्तो भिडियो भन्ने कुरो म पठाइदिन्छु। वाट्सएप नम्बर मलाई चाहिँ इनबक्स गर यसैमा।
ट्याप ट्यापै गर्दैन त,
काका मैले मात्रै ट्याप ट्याप हान्दा छु काका, हेर्नु त्यहाँ कवीर सिंहले कति ट्याप ट्याप गरिसक्यो भनेपछि कमसेकम पनि मैले 4000 प्लस।
न के हान्छ न के हान्छ बाहिर। यिनीहरूलाई रमाइलो पनि दिन्छ, न ट्याप ट्याप हान्छ, लाइभ सेयर गर्छ, न गिफ्टिङ गर्छ। यो त भएन क्या, अलिकति
भएन यो भएन केटा, ट्याङ्की ट्याङ हान है, हान्दै जा केटा। बाउन्डन सुते जस्तो छन्
रमाइलो मात्र लिएर भएन क्या।
काका, घरमा आएर सुतेछन् बाउन्डन
तल झार, तल झार, सबैलाई तल झार, यसलाई पनि तल झार, यो कामै छैन, यो पनि तल झार। यहाँ मलाई यहाँ कोहीसँग खुसावत छैन, यहाँ ट्याप ट्यापै गर्दैन, लाइभ सेयरै गर्दैन।
केटा। यत्रो 90 पुरा 92 जना छ, सबैले एकछिन ट्याप ट्याप हान केटा, लाइफ सेयर हान काका। काकालाई चाहिँ अब ट्याङ्की ट्याङ्क ट्याप ट्याप हानेर चाहिँ एकछिन भाइरल गर्नु केटा।
ओरिजिनल मान्छे हो नि मेरोमा।
त्यही त आयो काका, गीत गाउने मान्छे आयो त ल कमेन्ट कुदाइरहेछ।
के के गीत गाएर।
मेरो चौतारा बिग म्याच के डिसेम्बर 5 नेपाली समय राति 9 PM, कृपया सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी support me गर।
Thank you, thank you Yuvraj Thapa, Yuvraj Thapa thank you. Yuvraj थापाले टोपी हानेको त बिल्कुलै सुहाउँदैन क्या, गल्याक्सी माछोको कुरा हो क्या,
30 लेभलको आइडी छ काका, अनि उस्तै पऱ्यो युनिभर्स हान्नुपर्छ।
त्यही त भनेको। पर्दैन युनिभर्स त पर्दैन, पर्दैन।
टोपी सोपी हान्ने भनेको हामीले हो क्या काका।
पाण्डे
काका नमस्ते दर्शन।
फेरि रातभरि नै सुत्दो रहेछ त्यो।
कलुवा भतिजा आयो काका।
सुन सुन ओइ कलुवा, कलुवा त त्यो वीरगन्जबाट उता त्यो के अरे के बोर्डर भन्छ अरे,
काका नमस्ते दर्शन। हजुर हजुर, रक्सौल बोर्डर।
रक्सोलमा गएर ती रेलका भित्र पसेर, रक्सोल, त्यो रक्सोलमा गएर रेलभित्र पसेर ती दुनियाँभरका चाहिँ ती मलहरू आउँछन्, ती चोर न त किन यहाँ आएर म बिग म्याच खेलेर यो गर्छु भन्छस्?
रक्सल रक्सल चार।
होइन दादा काका।